नर्सरी। फुलहरू पनि फोटो खिच्दै हिँड्नु। नरिवलको त रियल नरिवललाई खै ल्याउनु त। नरिवलको बिरुवा चाहिँ यस्तो गरी हुँदो रहेछ है, साँच्चीकै नरिवललाई यसरी राखेर है साथीहरू। नि त आज नर्सरी हामी चाहिँ दुईजना मिलेर नर्सरी घुम्न आएको क्या आज होइन, भिजिट गर्न आएको। एक दुईवटा चाहिँ यो प्लान्टहरू फ्लावरहरू लिएर जानु पर्यो भनेर अनि हामी चाहिँ यहाँ नर्सरी भिजिट गर्दैछौँ। यो चाहिँ स्नेक प्लान्ट, यिनीहरू त हाम्रो घरतिर पनि टन्नै छन् साथीहरू। हामी चाहिँ यहाँ प्लान्ट लिन आएको होइन, अनि मलाई चाहिँ कस्तो रमाइलो लाग्छ, तर त्यस्तै घरमा लगाउने ठाउँ छैन होइन। यहाँ चाहिँ यस्तो माटो मल मिलाएर राख्नु भएको रहेछ कि, अनि हामी चाहिँ यहाँ हेर्दैछौँ घुम्दैछौँ के के लिने भनेर। यस्तो यस्तो रहेछ। हामी चाहिँ हाम्रो क्लास सकाएर यहाँ घुम्न आएको। राम्रो छ यो चाहिँ भन्दा होइन,
यो चाहिँ अलि राम्रो जस्तो लाग्यो मलाई।
त्यो स्नेक प्लान्ट चाहिँ मैले लिन लगाएको है साथीहरू। अस्ति पट लिएर गएको होइन, घरमा भएको स्नेक प्लान्ट चाहिँ मलाई ठिकै लाग्यो होइन। अनि यो चाहिँ मैले घरमा टक्क लगेर लिभिङ रुममा सजाउनेवाला छु। यो एउटा अरू एकातिरको खिच्नु न, बिस्तारै नहल्लाइकन खिच्दै आउनु, खिच्दै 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 आउनु, जानु ल, खिच्दै जानु, खिच्दै जानु, खिच्दै जानु।
यो राम्रो छ। वाउ, कति राम्रो।
तपाईँहरूलाई अगाडि राख्छु म, अनि भिडियो खिचिहालौँ, बनाइहालौँ। यसलाई यहीँ राखिदिने हो। कहिले आउनु म बनाउँछु ल। अब साथीहरू कस्तो राम्रो राम्रो प्लान्टहरू। म चाहिँ फर्स्ट टाइम हो क्या यस्तो नर्सरी भिजिट गर्न आएको होइन। यो अम्बाको पात चाहिँ कति सानो छ के, तर यस्तो बिउ यहाँनिर काटेर है, यस्तो काटेर हेर्नु न, यहाँनिर फुल्न, यो फुल्न होइन फल लाग्न थालिसक्यो कि साथीहरू। हेर्नु न, यो गर्न जाने भने चाहिँ जे पनि हुने रहेछ है। अब हामीले जान्दैनौँ, थाहा हुँदैन है। यति सानोमै यो यसरी फुल्न थालिसक्यो। यति धेरै सानो छ क्या यो, यति धेरै सानो छ यो, यसरी फल लाग्न थालिसक्यो साथीहरू।
म भ्लग बनाउँछु होला अरे।
कस्तो राम्रो, कस्तो
यो उस होइन, ब्रह्म कमल भन्ने हो त्यो।
हो। यो चाहिँ ब्रह्म कमल है साथीहरू। यो चाहिँ मैले सुने अनुसार चाहिँ यो चाहिँ रातिको 12 बजे फुल्छ अरे, रातमा मात्रै फुल्छ अरे भन्ने सुनेको यो ब्रह्म कमल चाहिँ। कस्तो रमाइलो रहेछ। म त फर्स्ट टाइम नर्सरी भिजिट गर्न आएको, तर एकदम रमाइलो हुँदो रहेछ है। झन् म भिडियो बनाउँदै हिँड्नेलाई त झन् रमाइलो नहुने कुरै भएन, एकदम धेरै रमाइलो। यस्तो फ्लावरहरू कस्तो मजाले फुल्ने रहेछ, फुल्ने रहेछ साथीहरू। साह्रै रमाइलो लाग्यो आज म नर्सरी भिजिट गर्न आएको। अब नर्मली घरतिरै हुन्छ नि त होइन, वल्लो घर पल्लो घर उसको घर अर्को घर गर्दै कति अब गाउँघरमै साटफेर हुन्छ नि त। अब हाम्रो घरमा भएको अरूले लैजानुहुन्छ, अरूको घरमा भएको हामीले लिएर आउँछौँ होइन, त्यस्तो हुन्थ्यो नि त। अनि को आइराख्ने नर्सरीमा। अनि त्यसरी प्लान्टहरू पनि फेरि अब यहाँ त जे भए पनि महँगै पर्छ नि त होइन, सस्तोमा पनि दुई तिन डेढ दुई सय घटी त कुनै पाइँदैन। अनि होइन रहेछ, तर छुट्टै रमाइलो हुँदो रहेछ। अब आफूले जति सकिन्छ जस्तो सकिन्छ है, त्यस्तै गरी लगेर लगाउन चाहिँ धेरै राम्रो हुँदो रहेछ। आज मैले त्यो कुरा चाहिँ थाहा पाएँ साथीहरू। अब यहाँ चाहिँ मल माटो सबै कुरा मिलेको भएर होला है फुलिरहने। अब हाम्रो घरतिर त मल माटो अलिअलि एकचोटि हाल्यो, एकचोटि हालेपछि कति जेल नहेर्ने है। अनि पानी पनि कहिले कहिले आफूलाई मन लागेको बेलामा, आफूलाई फुर्सद भएको बेलामा बल्ल दिने गऱ्यो, नहुने के, त्यस्तै छ।
अनि यहाँ चाहिँ सबै कुरा हुने है, यस्तै छ, यस्तै छ। पछाडि त एउटा यो स्नेक प्लान्ट लिएँ, यो चाहिँ मैले कता कता देखेको थिएँ कि टिकटकतिर, मलाई कस्तो राम्रो लाग्यो होइन। मैले चाहिँ यो स्नेक प्लान्ट लिएँ साथीहरू। अब अरू फ्लावर लिन चाहिँ पानी परिसकेपछि आउने हो क्या, अब अहिले त सकिँदैन, के गर्नु गाह्रो छ, अल्छीको काम खोइ कसले जान्दैन भनेर भन्थे होइन। यतातिर मैले सब खिचिसकेँ साथीहरू। म चाहिँ फेरि अर्को नर्सरीमा आएको छु होइन। अनि अघि गएको त्यहाँ पनि रहेछ, फेरि यहाँ नजिकै रहेछ। यसो गयो भने अर्को पटक फेरि आउन सजिलो हुन्छ नि त। अनि यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हो कि, हेर्दै हेर्दै जाउँ न त, अर्को पटक केही चाहियो भने प्लान्टहरू सजिलो हुन्छ होइन, ठ्याक्कै यहीँनिर रहेछ भन्ने हुन्छ नि त भनेर। अनि त्यही भएर आएको हामी। सबै हेरिरहँ जस्तो छ, सबै हेरिरहँ जस्तो छ। ओ my God, कति राम्रो, कति राम्रो ह, कति राम्रो ख होइन, कति राम्रो छ, कति राम्रो रहेछ प्लान्टहरू। खालि केही भन्दाखेरि ख भनिन्छ क्या छलाई होइन, यस्तै हो। मेरो साथी हुनुभएको अगाडि अगाडि हिँड्नु भएको, यस्तो यस्तो रहेछ यहाँको पनि प्लान्ट। अब हामी के चाहिँ लैजाने?
यो
स्नेक प्लान्ट, स्नेक प्लान्ट रहेछ।
यो पनि राम्रो भाँडा सय सय रुपियाँ
टल्लल टल्केको छ।
ए 200।
यता चाहिँ सबै इन्डोर प्लान्टहरू रहेछ, इन्डोर प्लान्ट। आज एउटा फिल्ड भिजिट गरियो अलिअलि। अब यहाँ नर्सरीमा चाहिँ फ्लावरहरू राम्रो हुन्छ, हाम्रो घरमा चाहिँ किन राम्रो हुँदैन भन्ने कुरा अलिअलि कुरा सोधियो, बुझियो, जानियो होइन। यस्तै छ साथीहरू। यो पनि कति थरीको हुँदो रहेछ त यो फुल पनि, ओहो हो हो, कति थरी हेर्नु न साथीहरू, यो कति थरी थरीको हुँदो रहेछ कि, हेर्नु न कति थरी थरीको हुँदो रहेछ। यतातिर पनि रहेछ, के के हो हामीलाई त नाम पनि थाहा हुँदैन, के गर्नु। मैले चाहिँ यो दुईटा लाउरे फुल लिने निर्णय गरेँ साथीहरू। रहर गरेको मात्रै हो नि त, सुक्खा छ नि त। गरिसके पछाडि चाहिँ धेरै लैजाने निर्णय गरेँ।
यो राम्रो कति राम्रो यो।
साथीहरू नर्सरीमा जुन फ्लावर हेरेँ त्यही राम्रो छ, कुन लिनु, कसरी लगेर सम्भार गर्नु, लगेर मात्रै भएन, जुन हेरे त्यही राम्रो लाग्छ। अब के गर्नु, सबै राम्रो चिज लगेर सम्हार गर्न नि नसकिने। साथीहरू मैले चाहिँ तिनवटा प्लान्ट लिएँ है। यो दुईवटा चाहिँ लाउरे फुल होइन, एउटा चाहिँ अघि मैले गमलामा लिएछु, नजिकबाट त्यो फुल्ने हो होइन। अनि अब यसलाई लगेर मैले, यो त फुल हो होइन, यसलाई लगेर मैले मलजल गरेर राम्रो फुलाउन सकेर यसको जिन्दगी राम्रो दिन सकेँ भने मलाई पनि राम्रो, फुल पनि फुल्छ, घर यसै राम्रो होइन। जिन्दगीमा जे कुरा पनि जुन कुरालाई आफूले सम्हाल्न सकिन्छ त्यो कुराको मात्रै जिम्मेवारी लिन सकेको राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मन परेको त कति छ कि, अब त्यो धेरै लगेर मैले मलजल गर्न सकिनँ भने त्यो प्लान्टको अर्थ हुँदैन नि त होइन। लगेर मैले मल राख्न सकिनँ, टाइममा पानी दिन सकिनँ भने त त्यो त राम्रो हुँदैन नि त। त्यही भएर मैले थोरै लिएँ। अब यसलाई लगेर मैले आफूले गर्न सक्ने जति होइन मलजल गर्छु। कस्तो यो चाहिँ अघि बनाउँदा बनाउँदै यहाँ मेमोरी के अरे सरी स्टोरेज फुल भएछ क्या। अनि अब यो फ्लावरलाई चाहिँ लगेर मैले मलजल होइन मैले सकेको जति चाहिँ गर्छु। अनि त्यस पछाडि कस्तो फुल्छ कस्तो हुन्छ म हजुरहरूलाई फेरि फेरि भिडियो क्लिप सेयर गरिहाल्छु। अनि यो चाहिँ लगेर मैले फुलाउन भने जस्तो गरी फुलाउन सकेँ भने चाहिँ म फेरि अरू पनि लिन आउँछु भनेर भनेको छु कि। अब यो राम्रो भयो भने त जाँगर पनि लाग्छ, रहर पनि लाग्छ होइन, घरमा फुल फुलाउँ, घरमा कति धेरै सुन्दर शोभा देखिन्छ नि त। Thank you so much साथीहरू, मैले भिडियो क्लिप्स सेयर गरिहालेँ म गएको ठाउँमा। अब हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज गायत्री भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye bye.